टी20 वर्ल्ड कप खेल्न अहिले नेपाल अमेरिकामा छ र नेपालले पहिलो गेम नेदरल्यान्डसँग हारिसकेको छ भने दोस्रो गेममा पनि पानी परेको कारणले खेल रद्द गरेको छ। नेपाल भर्सेस श्रीलङ्काको गेम रद्द भएको कारणले नेपाल र श्रीलङ्काले एक एक पोइन्ट बाँडेका छन्। अब नेपालले आगामी दुईटै खेल जित्नुपर्ने दबाबमा नेपाल परेको छ र नेपालको अब आउने गेम रहेको छ साउथ अफ्रिकासँग, जुन खेल चाहिँ वेस्ट इन्डिजमा हुनेछ र त्यसपछि नेपालको गेम बङ्गलादेशसँग रहनेछ। वेस्ट इन्डिजमा नेपाली क्रिकेटर सन्दीप लामिछाने पनि पुगिसकेका छन्। यसअघि सन्दीप लामिछानेलाई अमेरिकाले भिसा दिन मानेको थिएन र वेस्ट इन्डिजमा पुगिसकेको कारणले अब वेस्ट इन्डिजमा हुने खेलमा नेपालका सन्दीप लामिछाने पनि सहभागी हुनेछन्। नेपालको अब आगामी हुने खेल भनेको वेस्ट इन्डिजमा नेपाल भर्सेस साउथ अफ्रिका हुनेछ, जुन चाहिँ असार 1 गते शनिबार हुनेछ। तपाईँले असार 1 गते शनिबार बिहान 5:15 बजेदेखि लाइभ हेर्न सक्नुहुनेछ आफ्नो मोबाइल, ल्यापटप र टिभी मार्फत। तपाईँलाई मैले लाइभ कसरी हेर्ने भन्ने बारेमा तपाईँलाई मैले भिडियो बनाएर युट्युबमा लगाइसकेको छु। त्यहाँ गएर तपाईँले लाइभ कसरी हेर्ने भन्ने बारेमा यसबारेमा जानकारी लिन सक्नुहुन्छ। नेपाल र श्रीलङ्का बिच गेम रद्द भए सँगसँगै नेपाल र श्रीलङ्काले पोइन्ट बाँडेका छन्। नेपालले 1, श्रीलङ्काले 1 अङ्क प्राप्त गरिसकेका छन् भने साउथ अफ्रिकाले सबै खेल जितेर साउथ अफ्रिका सुपर 8मा पुगिसकेको छ। नेदरल्यान्डले एउटा गेम जितेको छ र बङ्गलादेशले एउटा गेम जितेको छ। साउथ अफ्रिका पहिलो स्थानमा रहेको छ भने नेपाल भनेको चौथो स्थानमा रहेको छ। नेपालले अब सुपर 8मा पुग्नको लागि दुईटै गेम जित्नुपर्ने दबाब देखिन्छ। अब वेस्ट इन्डिजमा नेपालले राम्रो प्रदर्शन गर्नुपर्ने देखिन्छ। आगामी खेल साउथ अफ्रिकासँग रहेको छ, जुन चाहिँ अहिलेसम्म हारेको छैन। अब आउने खेल रहेको छ साउथ अफ्रिकासँग असार 1 गते। तपाईँले लाइभ हेर्न सक्नुहुन्छ, मैले अघि पनि बताइहालेँ। र नेपालको अङ्क तालिकाको बारेमा तपाईँले हेर्न मन छ भने तपाईँले गुगलमा गएर सर्च पनि गर्न सक्नुहुन्छ भने सबभन्दा पहिलो स्थानमा साउथ अफ्रिका सुपर 8मा पुगिसकेको छ। अब नेदरल्यान्ड, श्रीलङ्का, नेपाल र बङ्गलादेशमध्ये एउटा टोली चाहिँ सुपर 8मा पुग्नेछ, जुन चाहिँ श्रीलङ्काको चाहिँ चान्स एकदम कम भइसकेको छ कारणले अब तिनवटा टिम बिच प्रतिस्पर्धा हुनेछ, जुन टिमहरूले चाहिँ सुपर 8 खेल्नेछन्। तपाईँलाई भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा लेख्न नबिर्सनुहोला। हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला, भिडियोलाई सेयर गर्नुहोला। धन्यवाद। जय खेलाडी, जय नेपाल।